50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तपाईँलाई त चल्दैन पो कि आदाङ बे?
अनि यो हो चाहिँ के के? ए, यो गाउँतिर चाहिँ केटी माग्न जाने बेलामा यसमै रक्सी हो। अनि यो खाइसकेपछि बाबाआमा मान्यो, ओके भयो
हो। मान्यो मान्यो, हो।
होइन?
हो।
गुरुङहरूमा पनि यस्तो हुन्छ नि, पोङ भन्छ, हुन्छ नि, पोङ भन्छ,
गुरुङहरूमा नि हुन्छ पोङ। ए पोङ, ए
पोङ खुवाउने भन्छ नि। यो लगेर ट्याक्क फुपूको मामाको घरमा लगेर सोल्टिनी मेरो हो भनेर यो राखिदिएपछि
अँ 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 हो। तोङ्बा चाहिँ हजुरलाई, हजुर त यस्तो लिनुहुन्न, तर जे यस्तो हुन्छ भन्ने चाहिँ जानकारी चाहिँ गरौँ है हजुर।
नखाने। अह, त राखौँ न यो राम्रो छ।
ए अँ हस्।
मलाई यसमा बढी इन्ट्रेस्ट लाग्यो कि के भन्छ रे यसलाई?
हो, चौठो कठुवा भन्छ। अनि जस्तो हाम्रोमा चाहिँ विवाह बर्खन्ततिर जाँदाखेरि टक्क जाने होइन, अनि गइसकेपछि पाहुनालाई बिदाई गर्दाखेरि फर्किने बेलामा चाहिँ यो पहिले लग्या पनि हुन्छ, यो रक्सी नै लगेर गएको हुन्छ। पछि फर्किने बेलामा चाहिँ यो भरि रक्सी हुन्छ। अनि यहाँ एउटा चेप भन्छ, पेरुङ्गो पनि भन्छ, त्यो एउटा सानो चोयाको उ गरेको यस्तो चेप्टो खालको। अनि त्यहाँ चाहिँ मासु हल्का हल्का अलिअलि गनाएको टाइपको हुन्छ त्यो, किन 2-3 दिन फ्रिज हुँदैन बिदा गर्ने बेला। अनि त्यो ट्याक्क यहाँनिर यसरी उ गरेको हुन्छ, ट्याक्क बोकेर अनि त्यो झोलामा हालेर फर्किने हो। अनि घर फर्किँदाखेरि हल्का गन्ध हुन्छ, तर पनि मिठो हुन्छ खाने।
ए यो है,
दिपक सर, यो के हो सबै अलिकति बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो एकदम राइथाने थकाली भन्छ।
ए
यो चाहिँ हाम्रो एकदम राइथाने प्लेट हो। यसलाई चाहिँ हाम्रो अर्ग्यानिक प्लेट भनेर भन्छ। र यसमा भएको आइटमहरूमा चाहिँ यसलाई चाहिँ पोर्कको मासु हो। यसलाई चाहिँ हामीले याङमेन भन्ने गरिन्छ। र यो मिक्स भेज भइहाल्यो, सलाद, हाम्रो एकदम अर्ग्यानिक गुन्द्रुकको अचार छ।
हो हो हो,
यो है,
अनि हाम्रो बफको सुकुटी छ।
ओहो,
अनि हाम्रो यो एकदम राइथानेको किनेमा अचार छ सर।
यो
आहा, हो, गजब गजब।
हजुर।
अब किराँती फुडहरू त अरू पनि धेरै छन् होइन सरलजी, तर अब यो स्पेसल भयो क्या, यो आजको लागि थालीमा स्पेसल चाहिँ यो भयो होइन।
ओके, यो है।
यो गजबको भयो। अब जस्तो मैले अघि चाम्रेको कुरा गरेँ होइन, सारग्याङमाको कुरा गरेँ, तिनीहरू पनि पर्छन्, तर यी पनि भए विशेष होइन किराँती फुडमा।
अहिले हामी कहाँ छौँ रे?
आलो आन्छी अनामनगर आवासी, अनामनगर युनियन हाउस हो।
अनि जस्तो म त 2 महिना जति बाहिरै थिएँ, अहिले म फर्केँ, नेपाल फेरि आएँ होइन।
ओबी ओबी
अब मलाई भेट्दा कस्तो लाग्छ?
अनि म पङ पङ लरे हो।
पङ पङ यसरी सेवा सेवा रो
सुरुमा नमस्कार सरलजी, तपाईँलाई स्वागत छ नेपालमा। नेपाल आउने बित्तिकै तपाईँलाई आज एकदम किराँती अथेन्टिक कुजिन हजुरलाई चाहिँ यहाँ ल्याएर आएको छु म।
सरी,
यो चाहिँ अनामनगरको युनियन हाउस रेस्टुरेन्ट हो। तपाईँलाई धेरै स्वागत छ सरलजी।
Thank you. घोच्ने कुरा नि आइपुग्यो, दिन त यसलाई घोचेर
आइपुग्यो, ओके। सरलजी अस्ट्रेलियाबाट आउने बित्तिकै हामीले उहाँलाई चाहिँ आज
के को मासु हो यो?
यो धराने कालो।
धरानी कालो बङ्गुर।
कालो
ल तपाईँबाट सुरु होस् न त यो।
हो त।
अब हामी लन्च सेसनमा छौँ, अब काइन्ड अफ अलिकति तपाईँलाई भोक पनि लागिराखेको भएर है। तपाईँलाई पोर्क एकदम मनपर्छ?
अहिले भोक लाग्छ, सबै मनपर्छ।
ल चियर्स चियर्स।
चियर्स।
मिठो छ है? बिस्तारै टेस्ट बस्छ।
एकदम यो त बङ्गुर भन्दा पनि बँदेल जस्तो साह्रो क्या,
हो। वा, तपाईँ त पुरै घट्नुभएछ है सरलजी।
घट्यो नि दौडेर।
के को कमाल हो त यो?
Gym, walking,
food ए वाकिङ, तर जिम पनि गरिरहेको हुन्छ त तिमीले?
जिममा गएर दौडी हिँड्ने क्या,
ए के भन्छ त्यसलाई, त्यो के मसिनमा, ट्रेडमिलमा कुद्या कुदै?
ट्रेडमिलमा टलिएर हिँड्ने भन्छ क्या, ब्रिक्स वाकिङ भन्छ, फटाफट हिँड्ने क्या, दौडिने होइन फेरि हिँड्ने क्या।
ए ए अँ ए फटाफटवाला।
टुई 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 1 घन्टा हिँडेपछि 10,000 स्टेप्स। साँच्चै घटाएँ म?
देखिन्छ पेट तिम्रो त, नभए त ऊ जस्तै थियो नि त,
के जस्तो?
गोलमोल।
अब तिमीले अब यसरी खुवाएपछि त फेरि म मिठो
अँ मिठो है। यो चाहिँ यस्तै त होला नि होइन, यो सेकुवा त सबैको फुड होला नि है,
बार्बिक्यू
होइन? संसारभरि होला। त्यति हेल्दी चाहिँ होइन, समटाइम्स खानु चाहिँ ठिकै होला होइन सर? त्यस्तो लाग्छ तपाईँलाई?
हो।
अब आज अथेन्टिक किराँती फुडमा नर्मल सादा खाना त भइहाल्छ। याङबेन झ्याउ जङ्गलको रुखबाट टिपेर ल्याएको, त्यो एकदम हेल्दी राम्रो हुन्छ त्यो हेल्थको लागि पनि।
के हो त्यो भने? ए ए के भन्छ अरे त्यसलाई?
याङबेन, याङबेन यो चाहिँ लिम्बू भाषामा याङबेन हो।
याङबेन।
अब राई याखास र सुनुवारले के भन्नुहुन्छ थाहा छैन, त्यो चाहिँ अहिले सोध्न पनि मिल्यो। तपाईँहरूले याङबेनलाई के भन्नुहुन्छ झ्याउलाई गुरुङ भाषामा? केही छ? छ होला नि, छन् त छ होला केही है, तर तिमीहरूकोमा त्यति प्रचलन पनि छैन है त्यो याङबेन खाने।
खै यार थाहा भएन। थाहा भएन।
यो किराँतीकै हो अथेन्टिक।
किराँती के हो अथेन्टिकको?
अनि अर्को के फुड थाहा छ ल किराँतीहरूको याङबेन बाहेकको अर्को?
बङ्गुरै हो। Thank you, thank you.
बङ्गुर। बङ्गुर त बङ्गुर त हुँदै हो।
बङ्गुरै होइन? के छ अहिले भन त?
त्यो याङबेन भइहाल्यो एउटा। अनि अर्को चाहिँ किनेमा,
खान्छु।
किनेमा खान्छौ नि होइन?
खान्छु।
किनेमाको चाहिँ अचार पनि मिठो हुन्छ, किनेमाको त्यो करी काइन्ड अफ पनि हुन्छ क्या, त्यो भुटेको तरकारी जस्तो हल्का हल्का अलिअलि छिपछिप पानी हालेर झोल हालेर त्यो पनि एकदमै बबालै मिठो हुन्छ त्यो पनि।
ए
एकदम राम्रो हुन्छ। हल्का झिँगा पनि आयो, यसलाई खेदाउनुपर्छ। अनि अरू जस्तो अर्को तिमीले ऊ पनि खायो होला, चाम्रे।
खायो।
चाम्रे
त्यो पनि लिम्बूको हो र?
हो हो, त्यो लिम्बूको पनि हो। पूर्वतिर अरू समुदायले पनि चलाउनुहुन्छ, जस्तो लिम्बूको पनि हो, अरू किराँतीहरूको पनि, अनि अरू गैर किराँतको पनि हो होइन। चाम्रे भने चाहिँ त्यो भुटेको चामलको अझ बेसार चाहिँ एकदम कडा हालेर उ गऱ्यो भने पहेँलो यस्तो राम्रो हुन्छ, हल्का मिठो हुन्छ क्या त्यो, त्यसमा याङबेनहरू मिसाएर।
ए तिम्रो
तिमीलाई त एकदम खानाहरू मिस हुन्छ होला है, नेपाली फुडहरू स्पेसल्ली।
हुन्छ नि, त्यसलाई हामीले चाहिँ ऊ भन्छ क्या, लट्टे भन्छ क्या।
ए
फेरि अनदीको चामलको यस्तो लस्सा हुन्छ नि, च्यापच्याप भएको होइन, गुलियो भएको। हामी त्यो पनि खान्छौँ।
तेलमा भुट्या हुन्छ है, काइन्ड अफ त्यस्तै होला।
अनदीको चामल भन्छ त्यसलाई,
ए त्यो धानको प्रकार, स्टिकी राइस है।
स्टिकी राइस भनौँ न त्यसलाई। तिमीहरूको पनि स्टिकी राइसकै हो?
काइन्ड अफ त्यही नै हो, स्टिकी राइस जस्तो नै हो।
ए है, कस्तो रमाइलो रहेछ यार यो त। त्यो खानेकुराहरू के जात जातिको पनि फरक फरक छ नि त।
फरक फरक छ, फरक फरक छ।
तिमीलाई चाहिँ के मनपर्छ त लिम्बूहरूको? बङ्गुर बाहेक, बङ्गुर त तिम्रो छ।
बङ्गुर बाहेक मलाई त्यही याङबेन चाहिँ विशेषै लाग्छ कि त्यसको झ्याउ क्या अलिकति स्पेसल लाग्छ।
त्यो झ्याउ। ए
अनि सार्ग्याङमा भन्ने हुन्छ, त्यो चाहिँ भित्र्यांश भन्छ, भित्रको अंश, जस्तै आन्द्राभित्र चाहिँ चामल अनि त्यही याङबेन राखेर चटक्क बनाएको हुन्छ क्या, त्यो पनि एकदमै बवालै हुन्छ।
ए त्यसलाई ऊ भन्छ, के भन्छ अरे, घिन्टी। हिमालतिर त्यो आन्द्रामा चाहिँ सबै रक्तीहरू बोसोहरू होइन हालेर भित्र कोच्ने, अनि त्यहाँबाट सुकाउने, अनि त्यसलाई काटेर फ्राई गरेर।
भित्र के के हालेर हो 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 हो
यो के हो यो?
हजुर, यो चाहिँ चौथो हो, कठुवा पनि भन्छ।
चौथो कठुवा पनि भन्छ, चौथो पनि भन्छ।
यो चाहिँ हजुर, यो लिम्बू
यो पनि लिम्बूहरूकै हो?
लिम्बू किराँती सबैको चल्यो यो।
चल्ने।
तपाईँलाई त चल्दैन पो कि आदाङ बे?
अनि यो हो चाहिँ के के? ए यो गाउँतिर चाहिँ केटी माग्न जाने बेलामा यसमै रक्सी हो, अनि यो खाइसकेपछि बाआमा मान्यो, ओके भयो
हो मान्यो मान्यो, हो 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 हो।
होइन? गुरुङहरू पनि यस्तो हुन्छ नि, पोङ भन्छ, हुन्छ नि, पोङ भन्छ,
गुरुङहरूमा नि हुन्छ पोङ? ए पोङ, ए
पोङ खुवाउने भन्छ नि। यो लगेर ट्याक्क फुपूको मामाको घरमा लगेर सोल्टिनी मेरो हो भनेर
अँ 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 हो।
यो चाहिँ तङ्गा हो,
यो राखिदिएपछि
तोङ्बा चाहिँ हजुरलाई, हजुर त यस्तो लिनुहुन्न, तर जे यस्तो हुन्छ भन्ने चाहिँ जानकारी चाहिँ गरौँ है हजुर।
नखाने। अह, तर राखौँ न यो राम्रो छ।
ए हस् हो,
मलाई यसमा बढी इन्ट्रेस्ट लाग्यो कि के भन्छ अरे यसलाई?
चौथो कठुवा पनि भन्छ।
चौथो कठुवा भन्छ। अनि जस्तो हाम्रोमा चाहिँ विवाह बर्खन्ततिर जाँदाखेरि टक्क जाने होइन, अनि गइसकेपछि पाहुनालाई बिदाई गर्दाखेरि फर्किने बेलामा चाहिँ यो पहिले लग्या पनि हुन्छ, यो रक्सी नै लगेर गएको हुन्छ। पछि फर्किने बेलामा चाहिँ यो भरि रक्सी हुन्छ। अनि यहाँ एउटा चेप भन्छ, पेरुङ्गो पनि भन्छ, त्यो एउटा सानो चोयाको उ गरेको यस्तो चेप्टो खालको। अनि त्यहाँ चाहिँ मासु हल्का हल्का अलिअलि गनाएको टाइपको हुन्छ त्यो, किन 2-3 दिन फ्रिज हुँदैन बिदा गर्ने बेला। अनि त्यो ट्याक्क यहाँनिर यसरी उ गरेको हुन्छ, ट्याक्क बोकेर अनि त्यो झोलामा हालेर फर्किने हो। अनि घर फर्किँदाखेरि हल्का गन्ध हुन्छ, तर पनि मिठो हुन्छ खाने।
ए यो है।
यो चाहिँ यसको चाहिँ त्यस्तो सिस्टम हो।
अनि केटी माग्न जाँदा पनि यही हो।
केटी माग्न जाँदा पनि यो एउटा त अनिवार्य रूपमा नै चाहियो। यो सायद अब अरू लिम्बू बाहेकको अरू किराँती समुदाय याक्खा, सुनुवार र राईमा पनि छ जस्तो लाग्छ। तपाईँहरूकोमा पनि छ कि छैन होइन?
मैले भने त अघि हाम्रो पोङ भन्छ, यस्तै काठको ठेकीमा चाहिँ रक्सी हालेर लाने हो।
ए पोङ है, अँ अँ
अनि अब केटी माग्न जानु पऱ्यो फुपूको घरमा, मामा घरमा।
हो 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 हो
अनि यो लगाएर चाहिँ पोङ बोकेर ठ्याक्क मामा घरमा राखेपछि अब यदि अब मामा माइजूले भनौँ न फुपूहरूले यो खाइदिनु भयो अरे भनेपछि पक्का भयो क्या त्यहाँ पोङ खुवाएको भन्छ नि, त्यस्तो छ।
ए ए ए
अनि यो खानु भएन भने चाहिँ पक्का भएन रिस्ता।
ए फर्किनु पर्यो, त्यो त दुःखद भयो।
दुःख भयो त, त्यो पहिल्यै सेटिङ मिलाउनु पऱ्यो त।
तपाईँको कलिलो हातले मलाई अलिकति साथ दिनुभयो भने, किनभने हाम्रो साथीहरूलाई थाहा छ म अलिअलि चाहिँ ट्राई गर्छु, फेरि not regular.
यो चाहिँ रक्सी नै हो।
रक्सी नै हो यो, प्रपर तिनपानी कोदोबाट बनेको। हजुरले त लिनुहुन्न,
खुवाइदिउँ थोरै।
ट्राई चाहिँ गर्ने।
अनि भाँडा राम्रो लाग्यो क्या मलाई।
ए
ल ए काठको है।
ल, सारी मात्रै राख्ने, के अलिकति जान्छ भने जान्न होला खासै।
ल यो
तपाईँ त लिनुभएको मलाई याद छैन अहिलेसम्म। अब आज
तिमीतिर राखौँ न, यो फेरि तिमीलाई यो चाहिरहेको छ क्या अहिले।
कुन यो यो लगेर जानुपर्ने,
यो यो लगेर चाहिँ कहीँ न कहीँ तिमी जानु पऱ्यो क्या बुढेसकालले।
तपाईँ चाहिँ नजाने
दादा जानु परेन पहिला, दादालाई पहिला गर्नु पऱ्यो।
पहिला। ओके ओके, ल ल ल, हस् हस्, ल चियर्स।
ल यसरी यसमा चेस गरौँ त। ए
मलाई चाहिँ एकदमै यहाँको अस्तिदेखि म यसको फ्यान भएको छु है। यहाँको सबभन्दा बेस्ट मध्येको यो पनि एउटा तिनपानी।
तिन पाने।
भर्र बास्ना आउँछ, यस्तो मिठो, फेरि टाउको पनि दुख्दैन। अब अर्ग्यानिक भयो नि त। यसलाई जस्तो यसलाई कमर्सियलाइज गर्ने कुरामा तपाईँको के मत छ? नेपालको अर्ग्यानिक यो तिनपानी होइन, धेरै संसदमा पनि कुराहरू उठे यो विषयमा।
यो गर्न सकियो भने त नेपालको इकोनोमीमा एकदमै राम्रो प्रभाव पर्न सक्छ। तर यसलाई चाहिँ अब हामीले वर्ल्ड क्लासमै ब्रान्डिङ गर्नुपर्छ, लेबलिङ त गर्नु पर्यो।
लेबलिङ भन्छ नि त्यो, ब्रान्डिङ।
र मेन कुरा भनेको क्वालिटी कन्ट्रोल, मिसावट हुनु भएन होइन।
हो हो
किनभने अब हाम्रो त यो कोदोको बन्छ, भातको पनि बनाउँछ के अरे होइन, गहुँको पनि बनाउँछ। र त्यसको क्वालिटी कन्ट्रोल गऱ्यो भने चाहिँ, किनभने बाहिरको त सबै क्वालिटीको पनि कुरा आउँछ नि त, भोलि खाएर मान्छे बिरामी होला होइन, मर्ला होइन, त्यो भयो भने त त्यो त सक्यो।
हो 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 बिरामी होला, मर्ला, त्यो भयो भने त फेरि सक्यो।
त्यही भएर यसलाई चाहिँ क्वालिटी कन्ट्रोल गरेर लेभलिङ गरेर हामीले बाहिर लान सक्यो भने, किनभने हाम्रो हिमालको नामहरू जोड्न सकिन्छ नि त।
हो हो हो
हिमालयन आराक,
आराक भनेको त शेर्पाहरूको भाषामा हो क्या अरे।
आराक भनेको हिमालकै भयो नि त होइन, आराक
हो त, नाइस आइडिया।
होइन, नामै आराक राख्दा भइहाल्यो त, हिमालयन आराक होइन।
आराक आराक दामी मलाई है,
यो त कसैले आइडिया चोर्न पनि सक्छ।
चोर्न सक्छ यो आइडिया। बेच्दाखेरि चाहिँ यस्तोमा बेचेको राम्रो कि बोतलमा?
बोतलमा
बोतलमा त्यो त, किनभने यो त अलि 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 रिस्की भयो है। आहा हो
काठमा त मिलेन। अघि मलाई लिम्बूहरूकै कुरा गर्न मन लाग्यो। जस्तो तिमीहरू भने किराँती होइन, पुरानो आदिवासी भूमिपुत्र, त्यो खानेकुराले पनि कति पुरानो रहेछ लिम्बूहरू भन्ने देखिन्छ क्या।
हो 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 हो
किराँतहरू जस्तो भन्न रुखको होइन, यस्तो त्यो त अलिक उच्च पहाडी क्षेत्रमा हुने रुख होइन त, त्यो रुखको लेउ पनि कोपारेर खान मिल्छ भन्ने कुरा त पुर्खाहरूले पत्ता लगायो नि त।
जस्तै ल भन्नु त। ए अँ हो हो हो
त्यो रुखको बोक्रा खानुको लागि दुई तिनवटा कुरा हुनसक्छ क्या।
पुतलाई पत्ता।
एउटा खेती गर्नुभन्दा अगाडि नै त्यो खान थाले नै हुनसक्छ, वा पछि चाहिँ तिमीहरू भने त लडाकु हो नि त किराँत भने चाहिँ मैले बुझेसम्म सिकारीको पनि सिकारी,
अँ अँ हो, सिकारीको पनि महासिकारी।
सिकारीको पनि सिकारी भनेको भने मतलब जस्तो मान्छेहरूले जङ्गलको मृग मारेर खायो होला अरे होइन, मृगलाई पनि खाने भनेको बाघ, होइन त?
हो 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 अँ हो। हो।
सिकारीको पनि सिकारी, बाघ पनि मार्ने भनेपछि योद्धाहरू भयो नि त, होइन?
हो।
बाघ मारेर, बाघकै छाला बेरेर, बाघको दारा यहाँ लगाएर हिँड्नेहरू होइन त?
हो। हो।
अनि त्यस्तो बेलामा चाहिँ सायद केही युद्ध भएर, होइन, भिडन्त भएर जङ्गलमा लुकेर बस्दाखेरि सर्भाइभल मोडमा गएको बेलामा पनि के खाने त अब? केही न केही त खानु पऱ्यो ज्यान बाँच्नलाई।
खानु पऱ्यो।
अनि यसो माथितिर रुखतिर हेरेर यो पनि खान मिल्छ कि भनेर त्यो पनि ट्राई गर्यो होला कि, होइन?
ट्राई गर्यो होला।
त्यही भएर त्यो चाहिँ देखिन्छ। नत्र त कसरी थाहा हुन्छ रुखको त्यस्तो लेउ पनि खान मिल्ने भनेर। जस्तो तिमीहरूको त्यसरी खाँदो रहेछ पूर्वमा, हाम्रो तनहुँतिर चाहिँ सिमली भन्ने सुनेको छ?
सिमली, सिमली।
हो, त्यो सिमली छायामा भनेको चाहिँ सिमलको रुख भयो त्यो गीत चाहिँ, होइन? सिमली छायामा बसी भन्ने चाहिँ त्यो सिमलको रुख भयो, अग्लो हुन्छ, त्यसमा बसेको भरिया भनेको त्यो अर्कै सिमली हो।
ए।
मैले भनेको सिमली चाहिँ लेउ नै हो क्या, त्यो चाहिँ।
ए, लेउ नै प्रपर?
प्रपर लेउ नै हो। ढुङ्गाको चेपतिरबाट त्यो लेउहरू हुन्छ क्या, अनि त्यो चाहिँ निकालेर त्यसलाई सफा गरेर त्यसलाई भुटेर खाँदाखेरि चाहिँ साह्रै मिठो हुन्छ सिमली।
सिमली।
धेरैले सुनेको छैन होला त्यो, होइन? तनहुँतिर हामीले मर्स्याङ्दी नदीको आसपासमा बस्ने मान्छेहरूले चाहिँ खानुहुन्छ। जो जसले हेर्नु भएको छ कमेन्टमा, को कोले सिमली सुन्नु भएको छ, त्यो गरौँ।
कमेन्ट गर्नु हो।
राजा, अरू पनि खानेकुरा छैन?
अरू खानेकुरा अब चाहिँ अरू खानेकुरा पनि।
मासु मात्रै भयो।
हेलो, नमस्ते हजुर।
त्यो तिमीले भनेको लेउवाला।
हामीलाई जुन अब याङबेन र खानाको सेट टक्क आयो भने हामी एकदम व्यग्र प्रतीक्षामा छौँ, भोक पनि लागिरहेछ, होइन? एकदम यसलाई चाहिँ तुरुन्त गरिदिनु पर्यो है, प्लिज ल्याइदिनु होला ल।
पाकिसक्यो नि?
हाम्रो प्यारो भाइ उतै ताप्लेजुङको हो।
ए, अनि यो ठाउँ चाहिँ कसको हो त राजा? पूर्वकै मान्छेहरूको हो?
अब यो पर्टिकुलर यो जग्गा जमिन चाहिँ यतैतिरको को मान्छेको भन्ने सुनेको थिएँ, तर अब अनामनगरमा यतिको यो लेभलको स्पेसवाला, होइन, जस्तो खान पनि मिल्यो, अथेन्टिक किराँती खाना, अर्को नर्मल खाना पनि खान मिल्यो। यहाँ इभेन्टहरू पनि गर्ने दुई तिनवटा हलहरू छ। अनि त्यसपछि ऊ पनि छ क्या, के भन्छ, लजको फेसिलिटी पनि छ। गेस्टहरू बाहिरबाट आयो भने 8-10 वटा रुम पनि छ, होइन? अनि यो चाहिँ उहाँहरूले हाम्रो अहिले मुन्धुममा डक्टरेट गर्दै हुनुहुन्छ कि अघिको हाम्रो सूर्य सर चाहिँ, उहाँ चाहिँ मेन ओनर हो। उहाँ सँगसँगै अरू सरहरू, शमशेर सर लगायत अरू टिम पनि उहाँहरूको टिम छ। अनि मजाले जे होस् अहिले उहाँहरूले राम्रो गरिराख्नु भएको छ।
मुन्धुमको बारेमा भन न राजा।
यो त बहुत ठुलो कुरा हो, होइन? अब एउटा एक हिसाबले सिम्पल अब हाम्रो लिभिङ एउटा जुन हाम्रो जीवनशैली नै पनि हो।
एकछिन, फेरि फेरि फेरि, सरी सरी, माफ गर मलाई।
ए।
खाइरहेको बेलामा भन्न मिल्दैन होला नि त मुन्धुमको बारेमा।
मिल्छ।
जुठो मुख हुन्छ।
होइन, फरक पर्दैन। मुन्धुम त एउटा जीवनशैली नै हो मेनली।
तर फेरि त्यो धार्मिक ग्रन्थ पनि त होला नि?
शास्त्र जस्तो भने जस्तो पनि अफकोर्स।
किराँतहरूको होइन त? अनि खाइरहेको बेलामा जुठो मुखले पनि भन्न मिल्छ?
अब मलाई त्यो ठ्याक्कै त भएन, तर मिल्छ, मिल्छ। हामीले चाहिँ हाम्रो
मैले फेरि माफी माग्नु पऱ्यो, सुरु गरिहालेँ फेरि खाइरहेको बेलामा। ए।
मुन्धुमको अझ धेरै ज्ञान त उहाँलाई पनि छ, अरू मुन्धुमविदहरूलाई पनि छ, तर मलाई नर्मली थाहा भएको चाहिँ हाम्रो लाइफस्टाइलको एउटा हुन्छ नि त्यो, के भन्ने त्यसलाई, त्यसको एउटा स्टाइल, शैली, परम्परा या हाम्रो बाँच्ने जे शैली छ, त्यो सबै कुराहरू चाहिँ मुन्धुमले भन्छ क्या। र त्यो चाहिँ लिखितमा भन्दा पनि मौखिकमा।
ए, एकछिन पख, तिमीलाई एउटा कस्तो, तिमी त लिम्बू भाषा पनि बोल्छ, होइन?
बोल्छु, बोल्छु।
म तिमीलाई नेपालीमा प्रश्न सोध्छु, लिम्बूमा चाहिँ तिमीले एकदम फास्ट फास्टमा उत्तर देऊ ल।
ए, ओके, ओके।
मलाई सुन्न मन लाग्छ, मलाई आउँदैन नि त।
ए, ल।
ओके। अहिले हामी कहाँ छौँ रे?
Allo anchi Anamnagar awasi. Anamnagar union house हो।
अनि जस्तो म त 2 महिना जति बाहिरै थिएँ, अहिले म फर्केँ, नेपाल फेरि आएँ, होइन? अब मलाई भेट्दा कस्तो लाग्छ?
आनिङमा पङपङ लरे हो।
पङपङ?
भनेको मेरो मन एकदम खुसी भयो क्या।
मन भनेको के त?
मन निङवा, निङवा।
निङवा।
निङवा भनेको चाहिँ मुटु, मन मुटु भने हो निङवा। निङवा भनेको मन मुटु। एकदम म एकदम खुसीले, हर्षले एकदम नाच्न मन लाग्ने खालको भइरहेछ मलाई भने त्यो चाहिँ।
ए, ओके। यो मैले खाइरहेको धराने बङ्गुरको मासु हो भन त एकचोटि।
यसलाई
त्यही भाषामा, लिम्बू भाषामा।
ए।
अहिले म धराने बङ्गुरको मासु खाइरहेको छु भन त।
Allo.
Allo.
Inga.
Inga.
धरानेलाई धराने नै भन्नु पर्यो।
धराने, धराने।
धरान्या।
धरान्या।
माक्ताङबा।
माक्ताङबा।
फाक्सा।
फाक्सा, ए, फाक्सा भनेको मासु।
फाक्सा भनेको बङ्गुरको मासु।
ए, बङ्गुरको मासु, फाक्सा।
फाक्सा ओप्नावा चाङ्रवा भनेको पोलेको।
ओप्नावा चाङ्रवा।
वा भनेको पोलेको। अहिले म धराने कालो बङ्गुरको पोलिएको मासु खाँदैछु।
मासु। ए, सेकुवा भन्ने हुन्न?
अब सेकुवा त यो त सेकुवा त त्यो थिएन होला।
त्यो बेलामा थिएन।
अब सेकुवा भन्ने त अब मोर नेपाली भाषा हो होइन, सेकाएर बनाएको सेकुवा। अब यो मैले के भनेको थिएँ, ओप्नावा भनेको चाहिँ पोलेको।
ए, ओके।
होइन, त्यो पोलेको प्रपर, अब त्यो अगेनामा पोलेको टाइपको त्यसलाई पनि भन्छ। अब यो सेकाएकोलाई चाहिँ अर्कै के हाम्रो क्यामेरा पर्सन म्यानेजर सरलाई पनि थाहा हुनसक्छ, तर त्यति थाहा नहुनु पनि सक्छ।
जस्तो सुन्नु, जस्तो म लिम्बू गाउँमा पुगेँ, होइन? अब मानौँ उहाँले मलाई लिम्बू भाषामै मलाई एकदम भोक लाग्यो भन्नु पर्यो।
ए हौ, आदाङबासे सेवारो भनेको चाहिँ आदाङबाहरू भनेको हजुरहरू नमस्कार है। गाको चारिक आसिक लाग्ते हो भन्नु पर्यो।
चारिक लाग्से आक्ते हो।
होइन, होइन, चारिक आसिक लाग्ते हो भन्नु।
चारिक आसिक लाग्ते हो।
आसिक भनेको मलाई साह्रै भोक लाग्यो। चारिक भनेको साह्रै धेरै, आसिक लाग्ते भनेको चाहिँ भोक
आसिक लाग्ते। आसिक लाग्ते।
त्यो चाहिँ ए, उहाँ त हाम्रो फेरि हाम्रो वान अफ the founder यहाँको ऊ हुनुहुन्छ।
उहाँलाई सुनाएको।
उहाँ त फेरि ब्राह्मण समुदायको हुनुहुन्छ, त्यति बुझ्नुहुन्न होला। सर, हामीलाई त निकै भोक लाग्यो त, खानेकुराहरू आए त कति आभारी हुने थियौँ। हामी फेरि हतारमा पनि छौँ अहिले, सरल सरको यहाँ स्टुडियोको लाइट किन्न जानुपर्ने।
राजा, यो के हो रे यो?
यो चाहिँ पोर्कमा। हजुर, कफी ए खानै आएछ। हुन्छ, हुन्छ, बस्नु न, बस्नु न त, अप्ठ्यारो नमानिकन, फिल कम्फर्टेबल है।
अझै छेउमा, अझै छेउमा।
अलि अन्त ल।
यो चाहिँ किनेमा।
धेरै धेरै ठुलो पनि नबोल्नुहोस्, फेरि यहाँ थुक छिर्न अहिले त्यो पनि डर छ, त्यो अर्को
ल, थोरै यसको बारेमा भनिदिनुहोस् अनि।
राजा, यो यस्तो फर्काउनु पर्छ क्या यो।
ए, यता देखाउनु पऱ्यो।
अनि यो छड्के चाहिँ यो यस्तै हो कि तपाईँले बनाएको हो कि?
यो होइन, यस्तै स्टाइलै यस्तो होला। ल, धीरज लिम्बू सर पनि।
अहिले म एकछिनमा आउँछु।
ल, ल, धीरज लिम्बू सर पनि आउनुहुन्छ। ल साथीहरू, अब मेरो आजको प्रमुख अतिथि सरलजीलाई र मलाई विशेष खाना आइसकेको छ। हाम्रो म्यानेजर साहबलाई पनि एउटा विशेष थाली आएको छ। थाली जस्तो नै छ अब यो, तर यसमा अलिकति के हो भन्ने जिज्ञासा त भयो हामीलाई।
हो, यो यहाँबाट सुरु गर्नु पर्यो।
ल, अब यहाँ हाम्रो सेफ सर हुनुहुन्छ। तपाईँको नाम?
मेरो दीपक बैलकोटी।
ए दीपक सर, यो के हो सबै अलिकति बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो एकदम राईथाने थकाली भन्छ।
ए।
यो चाहिँ हाम्रो एकदम राईथाने प्लेट हो। यसलाई चाहिँ हाम्रो अर्ग्यानिक प्लेट भनेर भन्छ। र यसमा भएको आइटमहरूमा चाहिँ यसलाई चाहिँ पोर्कको मासु हो। यसलाई चाहिँ हामीले याङमेन भन्ने गरिन्छ। र यो मिक्स भेज भइहाल्यो, सलाद, हाम्रो एकदम अर्ग्यानिक गुन्द्रुकको अचार छ।
यो है।
अनि हाम्रो बफको सुकुटी छ।
ओहो।
अनि हाम्रो यो एकदम राईथानेको किनेमा अचार छ सर।
आहा।
हजुर।
हो, गजब गजब। अब किराँती फुडहरू त अरू पनि धेरै छन् होइन सरलजी, तर अब यो स्पेसल भयो क्या, यो आजको लागि थालीमा स्पेसल चाहिँ यो भयो।
यो है?
यो गजबको भयो। अब जस्तो मैले अघि चाम्रेको कुरा गरेँ होइन, सार्ग्याङमाको कुरा गरेँ, तिनीहरू पनि पर्छन्, तर यी पनि भए विशेष होइन किराँती फुडमा। तर अब त्यो चाहिँ अब अहिले चाहिँ छैन, त्यो कुनै दिन त्यो पनि ट्राई गरौँला। हस्।
यो
किनेमा त्यो
मैले उहाँले भन्दा भन्दा चाखेको पनि के, यो किनेमा चाहिँ कसरी बन्छ, के को बन्छ यो चाहिँ?
किनेमा चाहिँ हाम्रो भटमासको बन्छ, हाम्रो काँचो भटमासलाई अब त्यसलाई अब एकदम राईथाने तरिकाले बनाएर ल्याइन्छ।
हो, त्यसलाई चाहिँ काइन्ड अफ अलिकति त्यसलाई कुहाउने भन्दा पनि हुन्छ होला, अथवा त्यसलाई त्यो माइल्ड बनाउनलाई केही प्रोसेसिङ हुन्छ त्यसको। कुहाउने नै भन्दा अलि नमिठो सुनिएला, तर जे होस् मिठो हुन्छ। किनेमाको यो अचार भयो, यसको तरकारी पनि हुन्छ भनेको थिएँ नि मैले, झोल छिपछिप हालेर हल्का तरकारी टाइपको पनि बनाउन मिल्छ त्यो चाहिँ।
अनि यो राँगोको मासु पनि लिम्बूहरूकै पर्यो, किराँतीकै?
यो राँगोको मासुहरू लिम्बूहरूकै अब ठ्याक्कै पर्न चाहिँ पर्दैन, त्यही पनि अब हामीले एकदम राईथाने फुडमा टक्क टेस्ट ठिक छ भनेर राखेको।
ए, ओके, ओके।
ल हुन्छ सेफज्यू, तपाईँलाई thank you so much.
Thank you.
तपाईँलाई अब तपाईँ उठ्नुभयो पनि हुन्छ, धेरै धेरै धन्यवाद। अब अलिकति हामी सरल सर म खान्छौँ यसको। तपाईँलाई कस्तो लाग्यो यो?
मलाई त मन परिरहेको छ राजा।
हो, भोक लागेर मन परायो कि साँच्चै नै मिठो छ कि?
होइन होइन, साँच्चै नै मन परायो।
तपाईँले त्यो फेरि हाम्रो साथीभाइको हो भनेर मात्रै चाहिँ तपाईँले फेरि मिठो नभन्नुहोस् है, साँच्चै राम्रो छ कि के छ कसो छ?
होइन होइन, त्यस्तो मन पऱ्यो मलाई।
हो, यो त नाङ्लोमै खाएको जस्तो भयो।
त्यही त है, यो त्यो पनि यस्तो छड्के यस्तै हो खाने, तिमीहरूले गाउँतिर खाने यस्तै हो
यो होइन होइन, हामीले त गाउँमा त तपाईँको त्यो काँसा भन्छ, काँचको थाल, त्यसमा चाहिँ खान्छौँ।
दादा खाम।
अब यो उहाँहरूले प्रपरली यो पनि डिफ्रेन्टवाला डिजाइन गर्नुभएको रहेछ, यो पनि गजब लाग्यो यो मलाई त।
ओहो कति धेरै हौ। Welcome to Nepal Saral sir.
Thank you दादा।
Thank you, thank you so much. ल सबैजना हाम्रो दर्शकहरू, तपाईँहरू पनि मिठो मानेर हेर्नु होला भन्नु पऱ्यो होइन?
तपाईँ सरल सर यसपालि त पुरै घटेर आउनुभयो, अनि अझै ह्यान्डसम पनि भएर आउनु, यसको राज चाहिँ के हो बताइदिनुहोस् त।
हजुर,
म भन्दा पनि होइन
विश्वभन्दा त कता कता
विश्वभन्दा त 4 गुणा भइसक्यो म।
होइन, त्यहाँ त्यो भन्दा भन्दै क्यामेरा रिसाएर अफ भयो जस्तो हो।
होइन, त्यो क्यामेरा रिसाउनु
एकचोटि हेर्नुहोस् त, सरल सर भन्दा
भएर
मभन्दा सरल सर ह्यान्डसम भन्दा त क्यामेरा रिसायो यो।
यता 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 परेर
ए ह्यान्डसमको टेस्ट त एकचोटि हामीले सिडनीतिर कता पर्थतिर पनि गरेका थियौँ, अलिकति भोट दुई जति उहाँलाई बढी आएको थियो, दुई जति बढी आएको थियो अनेस्टली भन्दा
मलाई धेरै आएको थिएन।
कता कता अरे?
सिडनीतिर हामी भ्लग गर्दाखेरि पनि हो।
ए सिडनीमा 2 नम्बर त होइन, 10 नम्बर जति होला।
होइन, दुई अङ्कलले उहाँले पछि पार्नु भएको थियो। तर अब अहिले त फेरि नेक टु नेक हुन्छ जस्तो लागेको छ मलाई, भनिदिनु होला साथीहरूले।
विश्वलाई धेरै दिए हुन्छ नम्बर।
अहिले त 5 नम्बरमा माथि पुगिसक्नु भयो नि यहाँ।
त्यो घटेपछि
घर हेर्नु त सबै
नाइस। तर यो के हो, यो भाँडो भन्ने काँच यो के हो?
विनोद सर तल आउनुभएको छ, म गएर
नभए होइन, त्यहाँ भनिदिए हुन्छ, माथि टपमा आउनु भन्दा हुन्छ कि किन दुःख गर्ने?
भनेको तिमीहरूले यो डे टु डे गाउँमा खाने बेलामा पनि यस्तै त खाने हुँदा होइन?
अब कहाँ यस्तो मासु भात त डेली त कहाँ पाइन्थ्यो।
पाइँदैन है?
तर त्यो त once in a month kind of मात्रै हुन्थ्यो नि, भन्दा नि जे होस् महिनामा दुईचोटि बङ्गुर अब छिमेकीकोमा मार्दाखेरि त्यस्तो टाइपको होइन।
बङ्गुरै त खाने हो नि होइन राजा? पूर्व राई लिम्बू भनेको
पूर्वमा राई लिम्बूले त बङ्गुरै हो।
के रहेछ राजा यसको कारण बङ्गुरै खानुपर्ने चाहिँ, बङ्गुरै खाने चाहिँ?
यसको इतिहास चाहिँ त्यस्तो खास छैन जस्तो लाग्छ। अब त्यो बेलामा के अभाइलेबल भयो त्यही नै होला। र संसारको अब मिठो मध्येको एक चाहिँ हो फेरि बङ्गुर हुन्छ। यसलाई अलिकति फोरी फोरी पनि भन्छ, तर अब अहिले सबैले मन पराउने मासुमा यो बङ्गुर पनि पर्छ। गुरुङहरूले पनि खान्न नि होइन?
मलाई चाहिँ कस्तो लाग्छ भने नि दादा, अब थाहा छैन इतिहासकारको के होला होइन, यो त बँदेल जस्तो हो नि त होइन जङ्गलमा पाउने।
हो हो हो,
अनि तिमीहरू त सिकारी हो नि त, अनि जङ्गलमा चाहिँ पनि ढ्याक्कै मारेर
सिकारी। याङमेन चाहिँ मिठो लाग्यो यो।
तर खाना चाहिँ मिठो रहेछ है सरल सर है। कस्तो लाग्यो हजुरलाई?
मन पऱ्यो दाइ मलाई।
दामी लाग्यो?
होइन, यहाँ मिसै हुन्छ यो फेरि।
मलाई चाहिँ त्यो धेरै चिल्लो खायो भने पनि असर गर्छ, तर यसमा चिल्लो खासै रहेन रहेछ।
नाकमा
ठिकै हो।
त्यो धेरै बोसोहरू चिल्लोहरू खायो भने पनि असर गरिहाल्छ।
सरलजी, तपाईँलाई थप्न के मन पर्यो?
सबै पुग्यो, कम खाइरहेछु नि मैले।
हो, काइन्ड अफ डाइटिङमा हुनुहुन्छ तपाईँ नि, प्रपर त होइन होला, तर तपाईँ बिचमा भेज हुनुभएको थियो नि टोटल्ली, फेरि किन यतातिर नन भेजतिर किन आउनु? केही छ यसको?
छ,
हो,
मलाई खानै मन लागेन बिचमा, लामो समय मैले खाइनँ, पछि चाहिँ फेरि खानु मन लाग्यो अनि खाइदिएँ।
ए ठिक हो, ठिक हो,
आफ्नो इच्छाहरूलाई नमार्ने भन्ने हो क्या,
हो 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 हो।
त्यो कुनै धार्मिक कारण त्यस्तो कुनै केही होइन।
ए ओके, बिचमा खान मन लागेन अनि फेरि खाइदिउँ न जस्तो लाग्यो, फेरि कन्टिन्यू भयो।
होइन। हो।
फेरि कुनै दिन खान मन लागेन भने खान्न।
सरल सर, यति मध्येमा कुन चाहिँ बेस्ट हो?
मलाई
सबै बेस्ट हो कि?
यो बङ्गुरको त्यो के अरे त्यो हालेको याङमेन।
याङबेन, याङबेन।
याङब्यान हालेको दामी। उयो यो सेक्पा चाहिँ
त्यो
Not bad.
Not bad, तर एक नम्बर लाग्ने भयो।
यो चाहिँ
याङब्यान हालेको।
यो चाहिँ चाँडै ओपनिङ हुँदैछ क्या यहाँ। ओपनिङ पनि भइसकेको छैन।
ओपनिङ भइसक्यो होइन?
अब यहाँ त्यही ओपनिङको लागि त अब यहाँ तपाईँ हामीले यहाँ फुड टेस्ट गरेर यसलाई चाहिँ राम्रो छ कि नराम्रो छ के छ भनेर भनिसकेपछि उहाँहरूले
ए हो र? यो त्यसो हो भने थाल चाहिँ अलिकति सिधा नै राम्रो होला हौ।
हो हो त्यो एउटा तपाईँको सजेसन
मलाई चाहिँ
त्यो त कस्तो यो एउटा हाम्रो उयो हुन्छ नि, त्यो रक्सी पार्दाखेरि
प्रयोग हुने कुरा
के भन्छ त्यसलाई,
त्यही होला त्यो।
ताउलो।
रक्सी पार्दाखेरि माथि टपमा राख्छ नि।
ए त्यस्तै
हो
सरल सर भन्नुहोस् त, त्यसको नाम के हो?
नाम त थाहा भएन तर काइन्ड
टपमा पानी पानी तातिन्छ नि,
बुझेँ, त्यो सोली जस्तो होइन?
ओ
बाटा बाटा
हो, बाटा बाटा हुन्छ हो, थाहा छैन।
त्यसो केही होला।
बाटा जस्तो क्या यो होइन, त्यो
तलकोलाई ताउलो भन्छ, त्यो बिचकोलाई के भन्छ?
बिच त्यो रक्सी बस्ने ठाउँलाई
होइन, माटोको त्यो माटोको घ्याम्पो होइन,
होइन होइन झ्याम्पो भन्दैन।
त्यसलाई के भन्छ?
कसौडी ए होइन
होइन, माटोको क्या
ल बिचकोलाई के भन्छ ल विश्व भन ल। बिच त्यो जुन रक्सी बस्छ नि, रक्सी बस्छ नि, रक्सी बिचको त्यो माटोकोलाई
नानी
भित्रकोलाई।
कुलिङमा भनेको चाहिँ के हो?
कुलिङमा त्यही हो कि क्या हो? त्यो त होइन। अब रक्सी त लिम्बूले राईले मात्रै बनाउँदैन नि, सबै समुदायले बनाउँछ नि प्रायः। सो त्यो आफ्नो आफ्नो अनुसार होला, तपाईँले भनेको पनि होला, तर त्यो पनि होला। गजब भयो जस अलिक धेरै पो भयो कि।
मन पऱ्यो। यो सेको खायो नि त राजा, त्यो भएर म त पुगेँ यार।
हो
म फ्रुट्स यो स्यालेड खान्छु।
यसो के रिभ्यू छ तिम्रो लास्टमा? एनिथिङ?
सर सर तपाईँलाई भोक लागेको छ भनेको होइन, यो त खाइसक्नु पऱ्यो नि।
त्यो अलिक कम मात्रै खाएर हो नि त मैले। रिभ्यू त त्यही मलाई भाँडोमा चाहिँ
ए भाँडा चाहिँ अलिकति त्यो काँचको थालमा भए पनि दामी नै हुन्छ होइन?
कता कता फर्के जस्तो हुन्छ त्यो।
ए सुन्न न साथी, हाम्रो दुईजनालाई क्या, विनोद र तपस्यालाई यो चिज क्या प्याक गरेर
प्याक गरेर ल हुन्छ
यो पनि अनि त्यो पनि क्या दुइटै प्याक गरेर
हुन्छ।
पोर्क खानुहुन्छ त उहाँले?
उहाँहरूले रिक्वेस्ट गरिराखेको थियो क्या
ए ए टेक अवे भइहाल्छ नि, यो हामीलाई त हो।
ल्याइदिनु भनेर।
दाइलाई चाहिँ के मन पर्यो मध्ये?
मलाई त खास गरी मेरो बेस्ट नै पोर्क हो, तर पनि मलाई चाहिँ अलिक त्यो धेरै बोसोहरू नै मनपर्छ खानु चाहिँ, तर त्यो खाने बित्तिकै प्रब्लम भइहाल्छ नि,
हजुर,
त्यही भएर घरमा पनि दिदीले दिनुहुन्छ, एक पिस मात्रै खाने।
मलाई पुग्यो ल, मन पर्यो मलाई।
ल मन पऱ्यो है। Thank you so much Saral sir. म चाहिँ अब यो अलिकति थपेर
लास्ट भुस्की खाने आराक।
आराक थोरै थप्छु, धेरै दिउँसो धेरै खानु पनि भएन।
होइन हौ विश्व सर, के हो अनि
होइन आज केही कार्यक्रम पनि छैन, ड्राइभ सरले गरिहाल्नुहुन्छ।
अघि अघि पनि अनि त्यसको
योसँग दुई भनेपछि यो त एक माना पनि होइन।
दुई अरे के हो सर?
होइन, यसलाई वाइनको रूपमा नि जस्तो खाने खाने बेलामा वाइनसँग खान्छ नि, त्यो पनि मिल्ने रहेछ क्या।
जस्तै सुन्नु न सरल सर, हाम्रो ममता बहिनीले हङकङबाट मलाई त्यो बेलुका कल गर्नुभएको थियो।
हजुर।
मैले थाहा पाएँ सरल सरको सबैभन्दा बेस्ट चाहिँ विश्व नै रहेछ भनेर भन्नु।
हो।
हो, यो कुरो साँच्चै हो?
हो, साँच्चै।
यो त ध्रुव सत्य हो त।
बेस्ट फ्रेन्ड चाहिँ ल विश्व र सरल चाहिँ एकदम बेस्ट फ्रेन्ड रहेछ भन्ने कुरा पत्ता लगाएँ मैले।
हो, ममता दिदीलाई धन्यवाद।
रियालिटी पनि त्यही हो, नभए सरल सर आउने बित्तिकै
हाम्रो मनमा पाप छैन कि खासमा, उसलाई उसको राम्रो होस् भन्ने मात्रै चाहन्छ क्या हामी एकअर्काको, होइन?
हो।
खासै कुरापाती छैन मनभित्र, पाप छैन भनौँ न। रिस चाहिँ उठ्छ मलाई, म चाहिँ मुखमै भन्छु होइन, गाली पनि गर्छु, तर त्यो गौडा कुर्ने बानी छैन क्या मेरो चाहिँ।
कहिले कहिले टक टक टुक टुक रिस पनि पर्दो रहेछ
किन नपर्ने,
पर्छ पर्छ।
है।
सब यति गाली गर्छु म उसलाई,
मैले अलिक कम गर्छु है,
उसले गर्दैन, ऊ त सुने मात्रै बस्छ।
म भाइ हो नि त हजुर।
यसो घुमेर भाइ हो, अगाडिबाट चाहिँ अङ्कल हो।
भन्नु है।
रेकर्ड भइरहेछ र छैन यो सबै?
रेकर्ड भइरहेको छ नि। यो त सबै जान्छ पेजमा, रिल्समा टक्क टक्क टक्क।
यो त अलर्ट हुनु पऱ्यो दादा।
होइन, त्यस्तो हामीले त्यो चाहिँ बोल्दाखेरि नराम्रो
होइन, हामी कहिले नराम्रो
यो आजको यो कार्यक्रमको नाम चाहिँ मुकबाङ हो।
काइन्ड अफ त्यो हो फर्मेसन चाहिँ, तर त्यो फुड टेस्टिङ काइन्ड अफ त्यो हो। अब जस्तो म एक्लै खाएर एक्लै के के भन्दै गर्दाखेरि दर्शकलाई पनि मोनोटोनस हुने, तपाईँ ठ्याक्कै आउनुभएको, तपाईँलाई एउटा गेस्टको रूपमा स्वागत गर्न पाउँदाखेरि मेरो लागि पनि एकदम खुसीको कुरा हो।
भाग्यमानी पनि ठान्नुपर्छ है।
विश्वलाई नि मैले मेरो पडकास्टमा डाक्ने हो नि दाइ, गेस्ट बनाएर
है।
है। मैले पडकास्ट गरेँ भने आउँछ तिमी?
आइहाल्छ नि, आउनु परिहाल्यो नि, बाध्यताले पनि आउनु पर्यो।
अनि विश्वले बोलाउँदा सरल आउने, सरलले बोलाउँदा विश्व नआउने त त्यो भएन नि त।
ऊ नआउन पनि सक्छ,
होइन, आउँछु आउँछ आउँछ आउँछु त्यहीँ, किनभने फेरि एक पाइला हो ठ्याक्क लगाएर
आउँछ नि होइन?
विश्व इनकेस आएन भने त मै गुनासो गर्छु। अनि
हो।
कुट्ने हो नि उसलाई छेउमा लगेर। तपाईँले कुट्नु परेन धेरै ज्यादा
आउँछु, तर के सोध्छ होला है सरहरूले?
तिमीलाई।
विशेष केही
तिम्रो र मेरो कन्भर्सेसनमा कहाँ प्रश्न उत्तर हुन्छ त नि, यति यति गफ,
गफ मात्रै होइन।
अटोमेटिक आउँछ नि है।
यत्तिकै गफ त हो है।
ल नमस्ते, thank you everyone.
मजा भयो राजा,
तपाईँहरूलाई पनि यस्तै यो खालको हाम्रो हस्पिटालिटी पार्टनर पनि हुनुहुन्छ अनामनगर युनियन हाउस, अनि उहाँहरूको यो अथेन्टिक किराँती खानपिन तपाईँलाई ट्राई गर्न मन छ, यो तिनपाने अनि यस्तै गरी यो अथेन्टिकवाला खानाहरू ट्राई गर्नु मन छ भने प्लिज भिजिट गर्नु होला। गोर्खा एफएम चोक छेउमा छ। आजको मेरो गेस्ट सरल गुरुङ सरलाई धेरै धेरै धन्यवाद sir, thank you so much for coming. Dheeraj sir, thank you so much.
thank you Raja, thank you है। एकदम लिम्बूको अथेन्टिक खानेकुरा खुवाउनलाई किराँतीको बोलाएकोमा धन्यवाद।
किराँती, लिम्बू किराँती, मजा आयो
मजा भयो। मेरो लागि त यो खानेकुराहरू भनेर जहिले पनि नेपाली खाना नै मेरो लागि त ड्रिम हुन्छ हेर।
है।
अस्ट्रेलियामा होइन, बाहिर बस्छु नि त म, तर अब त्यसमा पनि तिमीले यत्रो ठुलो समुदाय किराँती समुदायकै यो खानेकुरा खुवाउन ल्यायौ, thank you यार राजा।
हो,
तिमीलाई पनि म एक दिन गुरुङकै यस्तै खुवाउ, केही चिज खुवाउन पर्ने भयो मैले।
प्लिज प्लिज
त्यसमा चाहिँ मलाई चाहिँ नबिर्सिने सरल सर।
दाइलाई त कहाँ बिर्सिनु, दाइलाई लाने हो
दाइलाई त हामी समेटि नै हाल्छौँ।
गुरुङहरूको पनि
मैले यो उठाएर यता राखिदिउँ, रिसाउँदैनौ नि तिमी होइन?
राख्दै यार दादा, thank you. रिसाउनु यार,
ल ल ल, thank you guys, love you all.
thank you.